सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज सम्पूर्ण जनपा 4 र 5 मा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसबाट नेकपामा प्रवेश हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म धन्यवाद ज्ञापन गर्दै, यसका साथसाथै हाम्रो गाउँठाउँमा विकासका कार्यक्रमहरूलाई अगाडि बढाउँदै हाम्रो गाउँठाउँमा नेकपा र नेपाली काङ्ग्रेसले गरेका विकासका जुन एजेन्डाहरू, जुन विकासका बाटोहरू छ, यसलाई म सबै गाउँका दाजुभाइ दिदीबहिनीहरूको अगाडि म प्रस्तुत गर्न चाहन्छु। हाम्रो गाउँ समाज, हामी सबै नेकपा नेपाली काङ्ग्रेस भनेर झन्डा उठाउँछौँ, सबै पार्टीका प्रतिनिधि हुन्छु, तर विकासको क्रममा हेर्ने भने हामी शून्य नै छौँ। हामी विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ। हामी पार्टीको झन्डा मात्र उठाएर होइन, हामीलाई राष्ट्रिय एकताका साथ हाम्रो समाज परिवर्तन, हाम्रो गाउँ परिवर्तनका साथ हाम्रो समाजलाई परिवर्तन र हाम्रो समाजमा भएका गतिविधिहरू सबै परिवर्तन होस् भनी हामी आज नेपाली काङ्ग्रेसबाट नेकपामा आएका हौँ। यसका साथसाथै म के आह्वान व्यक्त गर्न चाहन्छु भने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाली काङ्ग्रेसले विकास गर्न सकेन, अब नेकपाले गर्छ कि भनेर विश्वासका साथ नेकपामा प्रवेश गरेको हो भनेर यो सबै यहाँ उपस्थित सांसद तथा उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो दिमागमा खुल्दुलीका साथ प्रश्न राख्नुपर्नेछ। किनभने नेपाली काङ्ग्रेस पार्टीलाई परित्याग गरी आज नेपाली काङ्ग्रेसले हाम्रो जनपा 4 र 5 मा विकास गर्न सकेन भनेर सबै बुढाबुढी दाजुभाइ तथा दिदीबहिनीहरू नेकपाको आशले आज यहाँ उपस्थित हुनुभएको हो। यसका साथसाथै हाम्रो जुन यो रोडको क्रममा हेर्दाखेरि हाम्रो पुल बन्न सकेको छैन, 5 वर्ष भयो आजसम्म पुलको बजेट सकिसक्यो, तर हाम्रो विकासको क्रममा होइन हाम्रो पुल बन्न सकेको छैन। जनपा 4 को बाटो बन्द छ, खै नेताजीहरू कहाँ छुटेर बस्नुभयो? आजसम्म हामीले सधैँ राष्ट्रियताको लागि, विकासका लागि मात्र हामी जनताहरू जसले विकास गरे त्यसको मुख ताक्ने हो। त्यसैले हामी आशा र विश्वासका साथ नेकपामा आएका हौँ। हामी कसैलाई छाप लाउनलाई मात्र होइन, हामीलाई समृद्धि चाहिन्छ। हामी समृद्धिका साथ नेकपामा आएका हौँ। हामीलाई समृद्धि चाहिन्छ। यदि हामीलाई समृद्धि भएन भने हामीले पार्टी परित्याग गर्नको मेन कारण नै त्यही हो, हामीलाई विकास भएन, हामीलाई काङ्ग्रेसले विकास गर्न सकेन, त्यसैले नेकपाले गर्न सक्छ भनेर हामी परित्याग गरेर आज सबै बुढाबुढी दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएका हौँ। यो प्रश्न यहाँ उपस्थित सम्पूर्ण यहाँ सांसद तथा सम्पूर्ण माननीय गण्य यहाँ उपस्थित महानुभावहरूले आफ्नो दिमागमा राखिदिनु होला। यसका साथसाथै मेरो गाउँमा हेर्दा, मेरो समाजमा हेर्दा हाम्रो गाउँमा रोड जान सकेको छैन। कसको व्यक्तिको घरमा रोड छ, जसको पावर छ, जो माथिसम्म छ त्यसको घर घरमा विकास गरिसक्यो। मेरो गाउँमा आजसम्म रोड जान सकेको छैन, खाने पानीको टटबन्धन भएको छैन, माथिबाट पहिरो आएर गाउँलाई ध्वस्त बनाउने अवस्था भइसक्यो, अझसम्म त्यहाँ कसैले हेरेको छैन। त्यसैले पावरलाई मात्र होइन, गाउँ समाजलाई हेर्ने गरौँ। त्यसैले गाउँ र समाजको लागि सधैँ उन्नति र प्रगतिका लागि सबै जनताहरूको मनोभावना बुझ्नका लागि सबैले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गरिदिनु होला म हार्दिक अनुरोधका साथै म यहाँ भएका सबै प्रश्नहरू, यहाँ मेरो गाउँ समाजमा भएका सबै प्रश्नहरू यहाँ उघार्न चाहन्छु। हाम्रो गाउँ समाजलाई हेर्ने हो भने आजसम्म कुनै पनि विकासको बाटो अघि बढ्न सकेको छैन। त्यसैले हामीले आश छ, भरोसा छ, विश्वास छ। यसका साथसाथै हामी नेकपामा आएका हौँ र नेकपाले हामीलाई ढाड्ने छैन, छल्ने छैन, हाम्रा सबै प्रश्नको जवाब दिनेछ। हामीसँग भएका जुन अप्ठ्यारा छन्, बाधा छन्, यसलाई नेकपाले अगाडि बढाउनेछ। यो आशा छ, विश्वास छ। सबै दाजुभाइ तथा दिदीबहिनी त्यही आशा र विश्वासले हामी नेकपामा आएका हौँ। र यसका साथसाथै म के आभार व्यक्त गर्न चाहन्छु भने हामीलाई छल्नु होइन, ढाँट्ने होइन, हाम्रा सबै प्रश्नको सबै उत्तर दिएर मात्र यहाँबाट जानु होला। हाम्रो विकास, हाम्रो समृद्धि, हामी सबै नेकपा हो, नेकपा हो र हाम्रो विकास सधैँ सफल होस्, नेकपा सधैँ अघि बढोस्। यसका साथसाथै।